पछिल्लो 24 घण्टामा थप 98 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1061 जनाको PCR परीक्षण गर्दा 83 जना र 1093 जनाको एन्टिजेन परीक्षण गर्दा 15 जना गरी 98 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 564 पुगेको छ, जसमध्ये 555 जना होम आइसोलेसनमा रहेका छन् भने 9 जना संस्थागत आइसोलेसन र 7 जना आइसियुमा रहेका छन्। यस्तै एकजनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 27 जना संक्रमण मुक्त भएका छन्। दाङको देउखुरीमा नेपालकै तेस्रो लामो झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 3 को खोरुरियादेखि गढवा गाउँपालिका 1 बडहरा जोड्ने राप्ती नदीमा उक्त झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भएको हो। 818.1 मिटर लामो, 295 मेट्रिक टन भार क्षमता र 2119 जना एकैपटक हिँड्न सक्ने उक्त पुलको क्षमता रहेको छ। त्यस्तै 4वटा टावर पिलर, 1वटा main anchorage pillar, main anchorage block, 2वटा 92वटा पाइल र 4वटा उङ्केज ब्लक रहेको इन्जिनियर गोपाल बहादुर थापाले जानकारी दिनुभएको छ। नेपाल सरकार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तथा स्थानीय भौतिक पूर्वाधार विभागद्वारा 8,47,96,676 रुपैयाँ 88 पैसाको लगानीमा गल्बा जगदम्बा थानी जेबी काठमाडौँ 32 पुतलीले सो झोलुङ्गे पुल निर्माण गरेको इन्जिनियर थापाले जानकारी दिनुभएको छ। पुलको डिजाइन सङ्खुवा इन्जिनियरिङ कन्सल्टेन्सी प्रालीले गरेको हो। 2077 असार 26 गते सम्झौता भएको पुल 2079 असार 23 गते अर्थात् 2 वर्ष लगाएर सम्पन्न गरिएको हो। यसअघि नेपालको पहिलो लामो झोलुङ्गे पुल महाकाली नदीमा बनेको चाँदनी दोधारा पुल रहेको छ भने दोस्रो लामो झोलुङ्गे पुल इलामको माईखोला पुल रहेको छ। राप्ती नदीमा झोलुङ्गे पुल निर्माण भएपछि राप्ती वारी र पारीका स्थानीयलाई आवत जावत गर्न सहज भएको छ। पुल निर्माणसँगै त्यहाँका स्थानीयहरू समेत खुसी भएका छन्। पुल नहुँदा जोखिम मोलेरै राप्ती नदी पार गर्नुपर्ने बाध्यता रहेको राप्ती गाउँपालिका 2 लालमटिया निवासी कल्पना पाण्डेले बताउनुभयो। उहाँका अनुसार यो पुलले राप्ती पारीका स्थानीयलाई लालमटिया जान र वारीका स्थानीयलाई पर्यटकीय स्थल कुलपानी जान समेत सहज भएको छ। पुल नहुँदा नदी तरेर वारपार गर्दा ज्यान समेत जाने गरेको स्थानीयहरूको भनाइ छ। पुल निर्माणले गढवा र राप्तीलाई समेत जोड्ने काम गरेको छ। पुल निर्माणसँगै विभिन्न स्थानबाट पुल अवलोकन, फोटो खिच्न तथा टिकटक बनाउन दिनहुँ जसो युवा जमातहरूको भिड लाग्ने गरेको छ। देउखुरीको राजपुर गाउँपालिका वडा नम्बर 7 सिक्टामा एक दिने निशुल्क पशु स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भएको छ। पशु तथा मत्स्य विकास शाखा राजपुरको प्राविधिक सहयोग तथा राजपुर गाउँपालिका वडा नम्बर 7 को आयोजनामा भएको शिविर कार्यक्रममा कृषकलाई पशुमा लाग्ने विभिन्न रोगको परीक्षणको आधारमा निशुल्क औषधि वितरण गरिएको थियो। त्यस्तै बोकाहरूलाई बन्ध्याकरण गर्ने र पशुको विभिन्न रोग पहिचान गरी सोको आधारमा इन्जेक्सन लगाइएको थियो। राजपुर गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष पुष्कर ओलीको अध्यक्षता तथा राजपुर गाउँपालिकाका उपाध्यक्ष धनपति देवी यादवको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा प्रमुख अतिथि यादवले आगामी दिनमा वडा स्तरमा पशु स्वास्थ्य शिविरहरू सञ्चालन गर्दा किसानलाई पाएक पर्ने गरी शिविर सञ्चालन गर्नुपर्ने बताउनु भएको थियो। त्यस्तै उहाँले आगामी दिनमा यस्ता निशुल्क पशु स्वास्थ्य शिविर कार्यक्रमहरू राजपुर गाउँपालिकाको प्रत्येक वडा पालिकाभित्रमा सञ्चालन गर्नका लागि राजपुर गाउँपालिकादेखि निरन्तर सहयोग गर्ने बताउनु भएको छ। वडा सदस्य प्रमोद बस्नेतको स्वागत मन्तव्यबाट सञ्चालन भएको कार्यक्रमको सञ्चालन राजपुर पशु स्वास्थ्य शाखाका प्रमुख दीपक कुमार राणा मगरले गर्नुभएको थियो।
खुरीको लमही नगरपालिका वडा नम्बर 1 नर्ती स्थित अस्थायी प्रहरी पोस्ट र सीसी क्यामेरा जडान भएको 50 मिटरको दूरी अगाडिबाटै एक पसल चोरी भएको छ। लमही नगरपालिका वडा नम्बर 2 डोरही गाउँ बस्ने सीता चौधरीको बुधबार राति अज्ञात समूहले ढ्याब्लीको ढोका फोरेर ढ्याब्लीभित्र भएको पेय पदार्थ बियर, कोल्ड ड्रिङ्कहरू गरी 11,000 बराबरको चोरी भएको सो पसल धनी चौधरीले जानकारी दिनुभएको छ। उहाँको पसल यो सँगै दुई पटक चोरी भएको पसल धनी चौधरीले जानकारी दिनुभएको छ। त्यस्तै अहिले उक्त स्थानमा जडान भएको सीसी क्यामेराले राति 50 मिटर आसपासका दृश्यहरू खिच्न सक्ने क्षमता भएको हुँदा मोनिटरिङबाट चेक गरेर पसल चोरी गर्ने व्यक्तिलाई पत्ता लगाउन सकिने समाजसेवी चिरञ्जीवी शर्माले बताउनुभयो। यता अस्थायी प्रहरी पोस्ट नर्तीका इन्चार्ज बसन्तराज विकले बिजुली बत्तीको कमजोरीले गर्दा चोरी भएको बताउनु भएको छ। उहाँले भने राति 1 बजेसम्म त्यही वरपर गस्ती गर्ने क्रममा केही भएको थिएन, तर पछि गस्तीको टोली श्री गाउँतिर गस्ती गएको मौका छोपी सो पसल चोरी गरेको हुन सक्ने बताउनु भएको छ। इन्चार्ज विकका अनुसार यसअघिका वडाध्यक्षलाई बिजुली बत्तीको लागि पहल गरेको र अहिलेलाई पनि बत्तीको लागि सहयोग गर्न भनी अनुरोध पत्र पठाएको हुँदा अब बत्ती जडान भएपछि सीसी क्यामेराले पनि राम्रो काम गर्ने र यता गस्तीलाई पनि समय तालिका बढाएर उक्त स्थानमा बढी निगरानी बढाउने बताउनु भएको छ। यस्तै सो स्थानमा जडान भएको सीसी क्यामेराको मोनिटरिङ अहिले इलाका प्रहरी कार्यालय भालुबाङको मातहतमा चलेको छ। यी प्रकार भालुबाङका प्रहरी निरीक्षक सुजन विक्रम शाहले सो स्थानको घटनाको बारेमा सीसी फुटेज हेर्नका लागि सम्बन्धित पसल धनीले सम्पर्क राखेमा हेर्न सकिने बताउनु भएको छ। घोराहीका विद्यालयमा पर्सि आइतबारदेखि साउन 10 गतेसम्म वर्षे बिदा दिइएको छ। शुक्रबार घोराही उपमहानगरपालिका सामाजिक विकास महाशाखाले सार्वजनिक सूचना जारी गर्दै यही असार 26 गते आइतबारदेखि साउन 10 गते मंगलबारसम्म बिदा दिइएको जानकारी दिनुभएको छ। महाशाखा प्रमुख विनोद गौतमका अनुसार वार्षिक वर्षे एवं अन्य बिदा शैक्षिक क्यालेन्डर अनुसार हुने सम्बन्धित विद्यालयलाई जानकारी गराइएको छ। यस्तै तुलसीपुर उपमहानगरपालिका शिक्षा महाशाखाले पनि सामुदायिक विद्यालयमा वर्षे बिदा दिइएको छ। यही असार 27 गतेदेखि श्रावण 14 गतेसम्म बिदा दिइएको हो। असार 22 गतेको शिक्षा समितिको निर्णय अनुसार बिदा दिइएको महाशाखा प्रमुख चक्रबहादुर भण्डारीले जानकारी दिनुभयो। यो बिदा वार्षिक बिदाबाट कट्टी हुनेछ। नेपाल प्रहरीले संघ र प्रदेशको निर्वाचन दुई चरणमा गर्न सरकारलाई सुझाव दिएको छ। केन्द्रीय सुरक्षा समितिको बैठकमा प्रहरीले यस्तो सुझाव दिएको हो। दुई चरणमा गर्दा सुरक्षा व्यवस्था बलियो र शान्तिपूर्ण हुने प्रहरीको ठहर छ। निर्वाचन आयोगले आगामी मङ्सिर 2 गते आम निर्वाचन एकै चरणमा गर्न सरकारलाई सुझाव दिएको छ। यसअघि 2074 मङ्सिरमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा भएको थियो भने 2079 वैशाख 30मा एकै चरणमा स्थानीय तह निर्वाचन गरिएको थियो। प्रहरीका एक उच्च अधिकारीका अनुसार यसपटक एकै चरणमा स्थानीय तहको निर्वाचन गर्दा सुरक्षा व्यवस्थापनमा निकै समस्या भयो, तर सधैँ यसरी नहुने उनीहरूको ठहर छ। सुरक्षा चुनौती आउन सक्छन्, यसका लागि चाहिए जति जनशक्ति नभएको उनीहरूले बताएका छन्। आफूहरूले सुझाव दिएको र त्यसलाई मान्ने नमान्ने काम सरकारको भएको प्रहरी अधिकारीको भनाइ छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश प्रहरीको नेतृत्व प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीले गर्ने गरी प्रदेश प्रहरी ऐन ल्याएको छ। 15 असारमा प्रदेशसभाबाट पारित उक्त ऐनले प्रहरी नायब महानिरीक्षक डीआईजी र प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बडुवा प्रदेश मन्त्री परिषदको सिफारिसमा गर्ने व्यवस्था गरेको छ। त्यस्तै प्रहरी उपरीक्षक एसपी, प्रहरी नायब उपरीक्षक डीएसपी र प्रहरी निरीक्षक इन्सपेक्टर बढुवा आन्तरिक मामिला तथा संचार मन्त्रालयले गर्न पाउने व्यवस्था गरिएको छ। प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी सहायक निरीक्षक, प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदारलाई प्रदेश प्रहरी प्रमुखले खुल्ला प्रतियोगिताबाट भर्ना वा बढुवा गर्न पाउनेछन्। प्रहरी कार्यालय सहयोगी पदका लागि कम्तीमा प्रहरी नायब उपरीक्षक दर्जाको कार्यालय प्रमुखले नियुक्ति दिन सक्ने अधिकार ऐनमा गरिएको छ। ऐन अनुसार प्रहरी नायब उपरीक्षक वा सोभन्दा माथिको तहका पदहरूमा प्रदेश सरकारले बढुवा मार्फत पदपूर्ति गर्नेछ। प्रहरी निरीक्षक इन्सपेक्टर र प्रहरी सहायक निरीक्षकमा खुला प्रतिस्पर्धाबाट 70% र बाँकी 30% पद बढुवा मार्फत गर्न सक्ने ऐनमा व्यवस्था गरिएको छ। प्रहरी वरिष्ठ नायब निरीक्षक र प्रहरी नायब निरीक्षक, प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार, प्रहरी सहायक हवलदार 100% बढुवाबाट पदपूर्ति गर्ने ऐनमा उल्लेख गरिएको छ। त्यस्तै प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी वा सो सरहका पदमा भने खुल्ला प्रतियोगिताबाटै पदपूर्ति गर्ने ऐनले व्यवस्था गरेको छ। प्रदेशमा प्रहरी सेवालाई समावेशी बनाउन महिला 33, आदिवासी जनजाति 15, थारू 14, दलित 14, मधेसी 10, विपन्न खस आर्य 6, मुस्लिम 5 र द्वन्द्व पीडित 3% रहने गरी समावेशी समूह राखिएको छ। प्रदेश प्रहरी सेवामा भर्ना, छनौट तथा रिक्त पदपूर्तिका लागि प्रदेश लोकसेवा आयोगका अध्यक्ष वा आयोगले तोकेको सदस्य अध्यक्ष रहने गरी 5 सदस्यीय पदपूर्ति समिति गठन गर्ने व्यवस्था राखिएको छ। सल्यान प्रहरीले एक बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। असार 22 गते राति सल्यान कुमा गाउँपालिका 1 शान्ति बजार स्थित 14 वर्षीय एक बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा जाजरकोट भेरी नगरपालिका 2 निवासी 22 वर्षीय रमेश भण्डारी र सोही ठाउँ निवासी 19 वर्षीय दिल्ली बस्नेत पक्राउ परेका छन्। उनीहरूलाई गत असार 22 गते राति सल्यान कुमाख गाउँपालिका 1 शान्ति बजार स्थित ठुली आमाको घरमा सुत्न गएकी 14 वर्षीय बालिकालाई मध्यरातमा जबरजस्ती करणी गरेको उजुरीको आधारमा पक्राउ गरिएको सल्यान प्रहरीको भनाइ छ। पीडितकी दिदी साथीको घरमा गएको मौका छोपी ढोका खुल्लै रहेको समयमा राति 11 बजेतिर उनीहरू घरभित्र मुखमा कपडा बाँधेर तथा घरेलु हतियार देखाएर जबरजस्ती करणी गरेको भन्ने खुल्न आएको डीएसपी खड्काले बताउनु भएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। बाँकेको राप्ती सोनारीका 16 वर्षीय किशोरीलाई मदिरा सेवन गराएर सामूहिक बलात्कार गरेको अभियोगमा पक्राउ परेका 7 जना मध्ये 3 जनालाई मुद्दा पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। 2 जना किशोरलाई बाल सुधार केन्द्रमा पठाइएको छ भने बलात्कार घटनामा सहयोग पुर्याउने मध्ये नाबालिगलाई अभिभावकको जिम्मा र एकजनालाई धरोटी राखेर छोडिएको छ। बाँके जिल्ला अदालतले मुद्दाको सुनवाई गर्दै बलात्कार अभियोगमा पक्राउ परेका बैजनाथ 8 पिपरी गाउँका विक्रान्त राजकुमार र निराजन थारूलाई कारागारमा राखी मुद्दा पूर्वपक्षमा राख्ने आदेश दिएको हो। यस्तै बलात्कार अभियोगमा पक्राउ परेका परवीन र हेमराज थारू नाबालिग रहेकाले सुधार केन्द्रमा राख्ने अदालतले आदेश दिएको धनौली प्रहरी प्रमुख प्रहरी निरीक्षक प्रेम रेग्मीले बताउनु भएको छ। उहाँका अनुसार बलात्कारपछि किशोरीलाई मोटरसाइकलमा घर पुर्याउन जाने निर्देशन दिने थारूलाई अभिभावकको जिम्मा लगाइएको छ भने अर्का विश्वनाथ थारूलाई 1,08,000 धरोटीमा छाडिएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत चिनजान भएपछि जेठ 21 गते आफ्नो जन्मदिन मनाउन बाँके बैजनाथ गाउँपालिका 8 झिगौरा गाउँका हेमराज थारूले बाँके राप्ती सोनारी गाउँपालिकाकी 16 वर्षीय किशोरीलाई जेठ 21 गते आफ्नो जन्मदिन मनाउन बोलाएका थिए। जन्मदिन मनाउन आएकी उनलाई बाँके र बर्दियाका विभिन्न स्थानमा लगेर 7 जनाले बलात्कार गरेका थिए।
घोराही उपमहानगरपालिकाले ठेक्का लगाएको विभिन्न 9वटा आयोजनाको काम अलपत्र परेको छ। घोराहीले बजार क्षेत्रमा निर्माणाधीन रहेका नाला सडकदेखि ग्रामीण क्षेत्रका सडकको काम सम्पन्न गर्न 21.5 करोडको ठेक्का दिएको छ। ठेक्काको जिम्मेवारी पाएका निर्माण कम्पनीले लामो समयसम्म काम नगर्दा पटक पटक ताकेता गरेको भए पनि हालसम्म केही स्थानमा सामान्य काम गरे जस्तो गरे पनि अधिकांश स्थानमा काम नै नगरी ठेकेदार सम्पर्क विहीन रहेको घोराही उपमहानगरपालिकाका पूर्वाधार महाशाखाका प्रमुख इन्जिनियर युवराज पौडेलले बताउनु भएको छ। उहाँका अनुसार 9वटा ठेक्का लगाएका सबै ठाउँको काम यही असार मसान्तसम्म सम्पन्न गरिसक्ने गरी सम्झौता भएको छ, तर अबको केही दिनमा काम सकिने अवस्था छैन। पालिकाले अब काम नगर्ने ठेकेदार कम्पनीलाई कानुनी कारवाही गर्ने जनाएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 उरहरीमा निशुल्क आँखा शिविरको आयोजना गरिएको छ। समिट लघु वित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालय गोर्खा नगरपालिका 13 को आयोजना तथा राप्ती आँखा अस्पताल तुलसीपुर दाङको प्राविधिक सहयोगमा शिविरको आयोजना गरिएको संस्थाका प्रबन्धक भोजराज फुयालले जानकारी दिनुभएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत निशुल्क आँखा शिविरको आयोजना गरिएको उहाँले बताउनु भएको छ। यही असार 25 गते शनिबारका दिन अमर मावि उरहरीमा हुने शिविरमा विशेषज्ञ डाक्टरहरूबाट निशुल्क आँखा चेक जाँच गरिने भएको छ। बिहान 10 बजेदेखि सुरु हुने शिविरबाट आँखा परीक्षण गराई स्वास्थ्य लाभ लिन सबैमा संस्थाका प्रबन्धक फुयालले आग्रह गर्नुभएको छ। आज राति देशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेकाले विशेष सावधानी अपनाउन मौसमविदले आग्रह गरेका छन्। मौसमविदले आउँदो 24 घण्टाका लागि चेतावनी तथा परामर्श सूचना निकाल्दै सावधानी अपनाउन आग्रह गरेका हुन्। मौसमविद सजिना शाक्यका अनुसार राति प्रदेश 1, मध्य प्रदेश, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा ठूलो वर्षाको सम्भावना छ। राति लगातार जसो झरी पर्ने नै अनुमान गरिएको छ। यसले गर्दा पहाडी क्षेत्रमा बाढी, पहिरो र तराईमा डुबानको जोखिम रहेको उहाँले बताउनु भएको छ। भोलि पनि गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो वर्षा हुने सम्भावना छ। मनसुनी न्यून चापीय रेखा अहिले पश्चिमी भूभागबाट उत्तरतिर सर्दै गएकाले पश्चिमी क्षेत्रमा धेरै पानी पर्ने अनुमान रहेको मौसमविदले बताएका छन्।